त्यहाँ तिमलाई बाडुल्कीले दुख्यो कि लाग्छ बरेलाई। पिरती बस्यो सोस्तरी सोस्तरी मनमा, भैँसाले हो कि छोएको मेरो यो तनमा। चर्किएको होइन सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि छुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो। फोटो फेरिमा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमलाई बोलाउँछ।
सत्य तथ्य समाचार, यथार्थपरक विचार, यो हो हाम्रो कञ्चन खबर।
नमस्कार, यति बेला हामी कञ्चन खबरको अफिसियल युट्युब च्यानल कञ्चन खबरबाट बोलिरहेका छौँ। कञ्चन खबरका लागि क्यामेरामा लक्ष्मण सुनारसँगै म जगिलाल थापा। हामी यति बेला रूपन्देही जिल्लाको कञ्चन गाउँपालिका वडा नम्बर 2 विजयनगरमा रहेका छौँ। विजयनगरमा रहेर एकजना प्रतिभाशाली बहिनीसँग हामी कुराकानी गर्नेछौँ। गायन क्षेत्रमा निकै रुचि राख्ने प्रतिभाशाली एकजना बहिनी जो कौशिला सुनार हुन्। कौशिला सुनारको जुन आवाज निकै मिठा छ र मनमोहक बनाइदिन्छ। हामी आज कौशिला सुनार बहिनीको आवाज सुन्नेछौँ। कौशिला सुनारले भर्खरै गजेडी माध्यमिक विद्यालयबाट एससी परीक्षा दिएर बसेकी छिन्। यो फुर्सदको समयमा कञ्चन खबरले उनीसँग भएको गायन कलालाई उजागर गर्ने प्रयास गर्नेछौँ। उनको मिठासपूर्ण स्वरलाई तपाईँहरूका माझ प्रस्तुत गर्नेछौँ र उनको जुन गायनप्रतिको रुचि कसरी आयो, गायनप्रतिको रुचि हुनुमा कसको भूमिका, कसको सहयोग, सल्लाह र उत्प्रेरणा रहेको छ भन्ने बारेमा पनि हामी छलफल गर्नेछौँ। र अब हामी कौशिला सुनार बहिनीसँग कुराकानी गर्नेछौँ। खास यो कस्तो खालको गाउने रहेछन् भनेर आज हामी कञ्चन खबर मार्फत तिम्रो आवाजलाई विश्वभर रहेका जो गीत सङ्गीतप्रति माया र रुचि राख्छन् उहाँहरूको बिचमा हामी प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। खास यो कस्तो खालको गीत गाउने हो बहिनीले?
मैले चाहिँ आधुनिक गीतहरू गाउँछु।
आधुनिक गीतप्रति रुचि छ। अब यो आधुनिक गीत भनेको कस्तो खालको गीत हो हैन, दर्शकहरूलाई बुझाइदेऊ न।
मेरो बाबा आकाशको घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा आकाशको घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा सुपरम्यान, मेरो बाबा जे हो जन, मेरो बाबा भगवान। मेरो बाबा सुपरम्यान, मेरो बाबा जे हो जन, मेरो बाबा भगवान, मेरो बाबा भगवान। धन्यवाद।
आहा, क्या मिठो बाबा सुपरम्यान हैन, यस्तो मिठो गाउने हैन बहिनीको कलाको अभ्यास कहाँबाट भयो अथवा यस्तो गाउनुपर्छ भन्ने उत्प्रेरणा कसले दियो?
म चाहिँ सानोमा यस्तै 6-7 क्लासमा पढ्दाखेरि हाम्रो त्यतिखेर संवाद थियो, यही दिदीले, गाउँको दिदीले चलाउनुहुन्थ्यो। अनि त्यही हामी किशोर किशोरीहरू मिलेर संवाद चलाउँथ्यौँ। अनि त्यहाँ संवाद चलाइसकेपछि अब आफूमा भएको खुबीहरू देखाउनको लागि दिदीहरूले भन्नुहुन्थ्यो, परिचय दिन्थ्यौँ सुरुमा सबैजनाले, कोही त लजाउनु पनि हुन्थ्यो, मै पनि लजाउँथेँ, सबैजना लजाउँथ्यौँ।
हुनुहुन्थ्यो। ए अँ हो,
तर एक दिन लजाउने दुई दिन लजाउने गर्दा गर्दा परिचय पनि दिन सकियो। अनि त्यसपछि आफूमा केही खुबीहरू छ भने त्यो खुबीलाई दिदीहरूले फेरि अब हजुरमा अब यस्तो उस गाउन सक्छ नाच्न सक्छ भन्नुहुन्थ्यो।
प्रस्फुटन गर्नुपर्छ। त्यो खुबी छ।
अनि सबैजनाले गाउँथे नाच्थ्यो। अनि त्यसपछि दिदीले मलाई पनि गाउन लगाउनुहुन्थ्यो।
त्यसै क्रममा ए
अनि जानी नजानी भए पनि गाएँ। अनि एक दिन गाउँदा दुई दिन गाउँदा दिदीले गाउनुहुन्छ भनेर दिनदिनै गाउन लगाउनुहुन्थ्यो। अनि त्यहाँबाट चाहिँ डर हट्यो मेरो।
मतलब मैले गाउन सक्छु भन्ने कुरा त्यो संवादमा आउनुभन्दा अगाडि थाहा थियो कि त्यो दिदीहरूले गाउन लगाएपछि म यत्तिको गाउन सक्ने रहेछु भन्ने थाहा भयो?
संवाद गइसकेपछि नै थाहा भयो।
ए
दिदीहरूले नै अब गाउन पर्छ भनेर आँट दिनुहुन्थ्यो। अनि गाउँदा गाउँदा एक दुई दुई दिन गाउँदा गाउँदा अनि दिदीहरूले चाहिँ उस कार्यक्रमहरूमा लग्ने, अनि त्यहीबाट
ए त्यसपछि झन् त्यो गाउने कलाप्रति गायनप्रति झन् रुचि बढ्दै गयो होइन? साथीहरूले भनौँ न दिदीहरूले संवाद मार्फत होइन गाउनुपर्छ भन्ने प्रेरणा चाहिँ दिनु। अहिलेसम्म जस्तै कतिवटा कार्यक्रमहरूमा त्यस्तो चाहिँ गीत गाएर सुनाउनु भयो?
धेरै कार्यक्रमहरूमा गाइसकेँ। गाउँमा भएको कार्यक्रमहरू सबैमा गाइसकेको हो।
स्कुलमा पनि?
स्कुलबाट पनि यहाँ पहिला मटरिया स्कुल श्री उस आधारभूत मटरियाबाट, त्यहाँ पनि सरहरूलाई थाहा थिएन।
गौतम बुद्ध। ए
यस्तै 6-7 क्लासमा पढ्दाखेरि चाहिँ यहाँ संवादमा गाउँदाखेरि चाहिँ हट्यो। अनि मैले दियो कार्यक्रम भन्ने स्कुलमा, हाम्रो स्कुलबाट पनि। अनि मैले आफै म्याडमलाई कार्यक्रम छ भन्ने थाहा पाएर म्याडम मैले गाउँछु नि भने। अनि म्याडमले फेरि कस्तो गाउँछौ सुनाउ त भन्नुभयो। अनि फेरि एउटा गीत सुनाइदिएँ। अनि म्याडमले दियो भन्ने कार्यक्रममा पनि लिएर जानुभयो।
ए
त्यसपछि मटरिया स्कुलमा पनि सबै सरहरूलाई थाहा भयो, उहाँहरूले पनि साथ सपोर्ट दिनुभयो मलाई।
ए
हजुर हजुर हजुर।
कौशिलाले अब यो गाउने रहेछ, यति मिठो गाउँदो रहेछ भन्ने कुरा सरहरूमा पनि विश्वास भयो। पहिलो कुरा थाहा भयो, त्यसपछि विश्वास भयो होइन?
त्यसपछि सरहरूले
सुरुमा सरहरूलाई ल कस्तो गीत गाउँछौ ल सुनाउन न त भन्दाखेरि कुन गीत सुनाएको याद छ?
मैले चाहिँ त्यतिखेर कमला घिमिरेको गीत गाएको थिएँ।
ए अँ
हेरिरहेको होला भनेर आएछौ नि हिरो झै भनेर, म्याउ बिरालो म्याउ म्याउ बिरालो सधैँ पिँडालो, हो म्याउ म्याउ बिरालो सधैँ पिँडालो। धन्यवाद।
यो म्याउ म्याउ बिरालो सधैँ पिरालो भन्ने गीत गाएपछि म्याडमले विश्वास गर्नुभयो होइन?
हजुर। अनि त्यसपछि लगेर जानुभयो दियो भन्ने स्कुलमा। अनि त्यहाँ पनि पहिलोचोटि हो, सबैजना स्कुलको विद्यार्थीहरू सबैजनाको अगाडि गाउँदा चाहिँ अलि आफूलाई कम्फर्टेबल लाग्यो, अलि डर हट्यो।
ए ए अँ ए अँ ए अँ
अनि त्यसपछि सरहरूलाई पनि थाहा भयो, क्लासमा उठाएर गाउन लगाउनुहुन्थ्यो।
ए अँ
अनि 8 क्लाससम्म त्यही पढेँ। अनि
ए अनि त्यसपछि गजेडी माध्यमिक विद्यालयमा गयो होइन?
हजुर त्यसपछि गजेडी माध्यमिक विद्यालयमा गएँ। अनि यहाँ हाम्रो सरला म्याडमले नि मलाई बहुत साथ सपोर्ट दिनुभएको हो।
ए ए अँ ए
उहाँले नै हो मलाई लिएर गएको, उहाँलाई नै सम्झिन चाहन्छु। उहाँले पनि मेरो डर हटाउनमा धेरै सहयोग गर्नुभएको छ।
सहयोग गर्नुभयो। ए अँ कौशिला बहिनी, भर्खरै हामी दुईवटा गीत सुन्दै गर्दा पनि यति चाहिँ ट्यालेन्ट रहेछन् कि उनले गीत गाउनलाई चाहिँ कुनै निसङ्कोचका साथ उनी अगाडि सर्दा रहेछन् र उनले आधुनिक गीत बढी मनपर्छ भनेको भए पनि उनले लोकगीतप्रति पनि उत्तिकै चासो रहेछ, मतलब लोकगीतमा पनि राम्रो निखरता रहेछ भन्ने हामीले विश्वास गऱ्यौँ।
हजुर।
त गरिराख्छौँ नै होइन। अब कौशिला बहिनीले कस्तो गीत गाउँछ भन्ने कुरा नै दर्शकहरूले सुन्न चाहन्छन् होइन। हामीले कुराकानी त पछि पछि नै गर्दै गरौँला, फेरि अर्को गीत सुनाइदिनु न।
डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ, सताएर नजाऊ टाढा ए माया, तिम्रै लागि खाछ हराले तिम्रै गीत गाउँछ। धन्यवाद।
फेरि पनि हामी कौशिला बहिनीको त्यो कलाको फेरि पनि हामी सम्मान गर्न चाहन्छौँ। बहिनीको एउटा भविष्य उज्जवल छ गायन क्षेत्रमा। यदि बहिनीलाई अवसर त्यस्तो स्टेज प्राप्त गर्ने मौका मिल्यो भने बहिनीले आफूलाई एउटा गायन क्षेत्रमा फरक पहिचान सिर्जना गर्ने अथवा फरक पहिचान स्थापित गर्न सक्ने सम्भावना हामीले देखिरहेका छौँ। अब तपाईँले यो देखिराख्नुपर्छ, आम दर्शकहरूले कौशिला बहिनीले कस्तो गाउनुहुन्छ अथवा कस्तो गाउँछिन् भन्ने कुरा उनले प्रस्तुत गरेको गीतबाट पनि धेरै कुरा हामीलाई थाहा भइसकेको छ। अब फेरि पनि म बहिनीसँगै कुराकानी गर्न गइरहेको छु। बहिनी, जुन यस्तो मिठो गाउने कला रहेछ होइन, बहिनीको कहीँ त्यस्तो सिकेको छ कि छैन गाउने?
छैन सिकेको त अब।
नसिकेर पनि यति मिठो गाउन सकेको है?
हजुर, सानैदेखि प्र्याक्टिस भएर धेरै।
त्यस्तो अब सिक्न जाने गायन त्यो क्षेत्र अथवा गाउने कला त्यो सिक्न जाने त्यस्तो छ कि छैन?
अब यत्तिकै बस्छु म घर, काम छैन, यत्तिकै बस्ने, खाने, सुत्ने। अब केही सिकौँ भने पनि घरको आर्थिक अवस्था कमजोर नै छ। अब आफूमा धेरै खुबीहरू हुँदा पनि, धेरै सिक्ने इच्छाहरू हुँदा पनि अब मन मारेर बस्नुपर्छ। अब सहरमा भएको भए त अब जानुहुन्थ्यो, अब गाउँभित्र भइसकेपछि त्यस्तो उस चासो राख्नुहुन्न रहन्छ।
ए मतलब आर्थिक अवस्था कमजोर भए पनि यदि सहरमा भएको भए होइन अलि नजिक हुन्थ्यो होइन, जसरी पनि गइन्थ्यो होइन अथवा व्यवस्था गरिन्थ्यो। तर यहाँ त हामी आर्थिक रूपमा पनि कमजोर होइन, त्यस पछाडि टाढा पनि भयो सिक्ने ठाउँ। हामी कौशिला बहिनीसँग कुराकानी गरिरहेका छौँ। मलाई कौशिला बहिनीसँग कुराकानी गर्दाखेरि अब मलाई गर्व पनि लागिरहेको छ। कहिलेकाहीँ म बहिनीसँग कुराकानी गर्दाखेरि आफ्नै छोरी आफ्नै बहिनीसँग कुराकानी गर्दा अब तिमी भन्ने शब्द प्रयोग गरिरहेको छु। उसको कला सुन्दा र उसको जुन प्रतिभा सुन्दाखेरि मलाई सम्मान गर्न मन लागिरहेको छ। कहिलेकाहीँ फेरि हजुर तपाईँ पनि बोलिरहेको छु। यसमा चाहिँ दर्शकवृन्दहरूले पक्कै पनि अप्ठ्यारो मान्नुहुने छैन। हामी एक किसिमले कुराकानी गर्दाखेरि बाउ छोरी जस्तै भएर कुराकानी गरेका छौँ। र म फेरि पनि कौशिला बहिनीलाई म कुराकानी सोध्न चाहन्छु, यदि कोही कसैले ल कौशिलाको गाउने क्षमता राम्रो रहेछ, उसलाई अझै प्र्याक्टिस गराउनुपर्छ भनेर प्र्याक्टिस गराउनुपर्छ, उसलाई अवसर दिनुपर्छ, उसलाई तालिम गराउन सकियो भने उसले अझै राम्रो गाउन सक्छ भन्ने कसैले थाहा पाएर होइन उसलाई चाहिँ तालिम गर्न लैजान्छु अथवा स्कलरसिप उपलब्ध गराएर भए पनि सिकाउँछु भन्ने कोही पायो भने त्यस्तो जान सक्छ कि नै? के छ त्यस्तो अवस्था, के छ?
अब त्यस्तो भयो भने त अब घर सल्लाहले अब गइन्छ।
जस्तै अब घरमा आर्थिक अवस्था कमजोर छ होइन, अनि बाबाले कहीँ बाहिर गएर कमाउन सक्नुहुन्न होइन, अनि आमा पनि अब बाहिर गएर कमाउन सक्ने अवस्था भएन किनभने अलि उमेर गइसकेको छ।
हजुर हजुर हजुर।
घरमा को को हुनुहुन्छ?
हामी चाहिँ सानो भाइ छ, म छु, अनि बाबा मम्मी हुनुहुन्छ।
ए, चारजना हुनुहुन्छ।
हजुर।
अनि सानो भाइले कति कक्षामा पढ्दैछन्?
4मा।
चारमा। तिमी अहिले एससी पढ्दैौ होइन?
हजुर।
अब एससी रिजल्ट पछि मेरो कलालाई पनि अलिक पुरस्कृत गर्नुपर्छ, म अलि बाहिर जहाँ सुविधा हुन्छ त्यस्तो ठाउँमा गएर म पढ्छु भन्ने हो कि होइन, मेरो अवस्था नै यस्तै छ, म यतै जे जे हुन्छ यतै गर्छु भन्ने के छ योजना?
छैन त्यस्तो त, गाउँमै बसेर पढ्ने।
त्यस्तो के छैन? ए, अनि गाउँमा बसेर पढ्दा त तिमीभित्र भएको कला चाहिँ अझै पुरस्कृत हुन पाउँदैन, कसैले चिन्दैन होइन, त्यस्तो अवस्था के गर्ने?
ठिक छ, म प्रयास गर्छु।
अब फेरि पनि कौशिला बहिनीको एउटा फेरि मिठो स्वर तपाईँलाई सुनाउने प्रयास गर्नेछु। उनीसँग जतिवटा गीत सुनाउन लगाए पनि यहाँ अपुरै हुन्छ, यहाँ थोरै कुराकानीमा धेरै उनको कला प्रस्तुत गर्नुपर्नेछ र सबै दर्शकहरूका बीचमा कौशिला बहिनीलाई उनको कलाको सम्मान गरेर उनलाई कसैले सहयोगदाताहरूले सहयोग गरेर एउटा प्रशिक्षण क्लास दिने त्यस्तो दाता भेटियो भने पनि अथवा दाताहरूको समक्ष यो पुर्याउनको निम्ति पनि यो भिडियो प्रस्तुत गरिएको हो। हामी एउटा गीत सुन्छौँ। अब कुन गीत सुनाउने?
पिरती बस्यो सोस्तरी सोस्तरी मनमा, भैँसाले हो के छोएको मेरो यो तनमा, हेर्दा म पनि सरामै लाग्ने, हेर्दा म पनि सरामै लाग्ने, के भयो मलाई लौ न, के भयो मलाई, पिरती बस्यो। धन्यवाद।
गाउँ हो तर गाउँमा पनि यस्ता लुकेका प्रतिभाहरू हुँदा रहेछन्। मात्रै के हो त भन्दा प्रचार प्रसारको अभाव नै हो। प्रचार प्रसारले यस्ता प्रतिभाहरूलाई अगाडि ल्याउने प्रयास गर्दछ। त्यसैको प्रयास स्वरूप कञ्चन खबरले आज कौशिला बहिनीभित्र रहेको प्रतिभालाई सञ्चार माध्यम मार्फत प्रस्तुत गरिएको अथवा यहाँ उनको प्रतिभालाई दर्शकहरूका सामु ल्याइएको। साँच्चै नै कतिपय मान्छेलाई त भगवान्ले नै कला दिन्छ, भगवान्ले नै सिप दिन्छ। उनले कहीँ सिकेका पनि छैनन्, कुनै सङ्गीत विद्यालयमा गएर सिकेका छैनन्, कतै कहीँ चाहिँ त्यो सङ्गीत गुरुहरूसँग पनि उनको सम्पर्क छैन। यद्यपि सङ्गीत सिकेका विद्यार्थी प्रशिक्षार्थीहरूले भन्दा कमी ल्याएकी छैनन्, उनले अझै पुरस्कृत गाइरहेका छन्। कौशिला बहिनीको आजसम्म के जस्तै यो गीत त गायो तिमीले होइन, अहिलेसम्म जस्तै कसैसँग के त्यो कलाकारहरूसँग अलिक गाउने कलाकारहरू अथवा यो मान्छेले त मलाई गाइड गर्न सक्छ है अथवा यो मान्छेसँग भेट्न पाए पार यो मान्छेले मेरो गीत सङ्गीतलाई बुझ्थ्यो भन्ने चाहिँ लागेर त्यो भेटेको र उहाँले गाइड गरेको त्यस्तो केही छ?
हजुर, म चाहिँ मटरिया स्कुलमा पढ्दाखेरि चाहिँ एकजना सर हुनुहुन्थ्यो। सरहरूले उहाँ अङ्कलले सरहरूले थाहा पाएर उहाँ अङ्कल आउने भनेको भएर मलाई क्लासमा ल्याउन आउनुभएको थियो, तिमीलाई एकजना अङ्कलले भेट्न आउनुभएको छ भनेर। अनि म अफिसमा पनि गएँ अनि कुराकानी गऱ्यो, गीत पनि सुनाएँ मैले। अनि उहाँले चाहिँ राम्रो गाउँछौ नानु भन्नुभएको थियो। वीरेन बिसी हजुर उहाँ आउनुभएको थियो।
ए।
अनि उहाँले चाहिँ राम्रो गाउँछौ भन्नुभएको थियो। अनि तिम्रो लागि के कति खर्च लाग्छ, म हार्मोनियम अनि हल्का सक्दो सहयोग गर्छु भन्नुभएको थियो। झुटो माया साँचो ठान्ने एउटा पागल दिल थियो, पागल दिललाई तिमी बिना धड्किन मुस्किल थियो। ना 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 ना, झुटो माया साँचो ठान्ने एउटा पागल दिल थियो, पागल दिललाई तिमी बिना धड्किन मुस्किल थियो। मुसुक्क हाँसी पछाडिबाट पिठ्यौमा छोरा हान्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो। धन्यवाद।
निकै मिठो निकै मिठो स्वरका धनी कौशिला सुनारसँग गरिएको कुराकानी तपाईँलाई कस्तो लाग्यो? कौशिला बहिनीको आवाजलाई व्यावसायिक बनाउनु पर्छ। उनले आवाज रेकर्ड गरेर अरू जस्तै अरू कलाकारहरू जस्तै व्यावसायिक बनाउनु पर्छ उनलाई भन्ने तपाईँ दर्शकहरूले चाहनुहुन्छ भने कृपया उहाँलाई सहयोग गर्नुहोला। तपाईँसँग जे जति क्षेत्रबाट तपाईँले सक्ने सहयोग गर्नुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। सँगसँगै तपाईँले गरेको सहयोगले उनमा भएको जुन कलात्मक स्वर हो, त्यो कलात्मक स्वरबाट एउटा गीत हामीले रेकर्ड गर्ने प्रयास गर्नेछौँ। आशा छ कुनै निसङ्कोच मानेर कौशिला बहिनीलाई सम्मान गरेर उनले एउटा गीत रेकर्ड गर्ने गरिकन तपाईहरूले आर्थिक सहयोग समेत गर्न सक्नुहुनेछ। उनलाई सम्पर्क गर्नको निम्ति स्क्रिनमा नम्बर हामीले छोडेका छौँ, तपाईँले सम्पर्क गर्नुहुनेछ। होइन भने हाम्रो कञ्चन खबरको अफिसियल युट्युब च्यानल मार्फत तपाईँले कमेन्ट गर्नुहोला। कञ्चन सूचना तथा सञ्चार केन्द्र मार्फत पनि हामीलाई सम्पर्क गरेर उनलाई सहयोग उपलब्ध गराउनुहुनेछ। आशा छ फेरि अर्को प्रस्तुतिमा, अर्को भेटमा कौशिला बहिनीको गीत रेकर्ड हुनेछ र त्यो गीत रेकर्ड पछि हामीले पुनः तपाईँहरूका माझ खुसीको एउटा खबर तपाईँहरूका बीचमा पस्किने बाचा गर्दै यो समयसम्म कौशिला बहिनीले हामीलाई समय दिइन्, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले धेरै प्रयास गरेका थियौँ कौशिला बहिनीसँग कुराकानी गर्ने, आज मौका मिलेको छ। जाँदा जाँदै कौशिला बहिनीको भनाइ हामीले सुन्न चाहन्छौँ।
धन्यवाद सबैजनालाई, नमस्कार। फर्स्ट अफ अल त हजुरलाई धेरै नै धन्यवाद छ, किनभने योभन्दा अगाडिको दिनमा हजुरले मेरो इन्टरभ्यू सबै सामु चिनाउने उस गर्नुभएको थियो र मेरो अब त्यस्तै अब घाँटीको समस्याहरू भएर दिन पाएन र आज आउनुभएको छ। हजुरले विश्वभरिको सम्पूर्ण दर्शकहरूलाई मेरो आवाज सुनाउने र चिनाउने अवसर दिनुभएको छ, धन्यवाद हजुरलाई। मलाई पनि अरू जस्तै गाउन मन छ, गीत रेकर्डिङहरू गर्न मन छ। हजुरहरूको साथ र सपोर्ट बिना म केही पनि हुँदैन। हजुरहरूको साथ र सपोर्ट पाएँ भने म आज यो ठाउँबाट नै अर्को ठाउँमा जानियो। त्यसको लागि हजुरहरूको धेरै नै साथ र सपोर्ट चाहिन्छ। मेरो गीत कस्तो लाग्छ सुनिदिएर साथ दिनुहोला, कस्तो प्रतिक्रिया सल्लाह सुझावहरू दिनुहोला। मलाई पनि गीत रेकर्डिङ गर्न मन छ, हजुरहरूले साथ सपोर्ट दिनुहोला। धन्यवाद। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भाताको। मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातै हुन्छ, खै कुरा बुझेको अब खै कुरा बुझेको। अब जाउला रेलैमा माया तिम्रो साथैमा, अब जाउला रेलैमा माया तिम्रो साथैमा। चर्किएको नसरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि छुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो। फोटो फेरिमा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फेरिमा सधैँ उसकै नहुने हो माया पिरिममा। मैले तिमीलाई सम्झे रुँदा त्यहाँ तिमीलाई बाडुल्कीले दुख्यो कि लाग्छ बरेलाई, बाडुल्कीको लहर लाग्दा त्यहाँ तिमी मलाई सम्झी रोयौ कि लाग्छ बरेलाई। तिम्रो माया सुतल जुन झै आमा, तिम्रो काख माया दिने चौतारी पिपलु बरा झै। आमा हो है, म भन्दा नि तिमी धेरै धेरै बाँचे बरेलै। आमा हो हाँसिराखे है, म भन्दा नि तिमी धेरै धेरै बाँचे बरेलै।
यतिन्जेलसम्म कौशिला बहिनीसँग गरिएको कुराकानी तपाईँलाई प्रस्तुत गर्यौँ र कौशिला बहिनीसँग गरिएको कुराकानी र कौशिला बहिनीको गायन प्रतिभा तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँहरूले कौशिला बहिनीको गायन प्रतिभालाई प्रोत्साहन गर्नुपर्छ र देश दुनियाँसम्म उनको आवाजलाई पुर्याउनुपर्छ भन्ने लाग्छ भने कञ्चन खबरको अफिसियल युट्युब च्यानल कञ्चन खबरलाई सब्सक्राइब, लाइक र कमेन्ट गरेर उनको गायन प्रतिभाप्रतिको प्रतिक्रिया जनाइदिनु हुनेछ भन्ने विश्वास गर्दछु। धेरैभन्दा धेरै दर्शकहरूका बिचमा यो भिडियो सेयर गरेर सहयोग गर्नुहुनेछ भन्ने विश्वास गर्दै यतिन्जेलसम्म यो कुराकानीलाई साथ दिनको निम्ति गाउँभित्र लुकेर बसेकी एकजना प्रतिभा कौशिला सुनारलाई धेरै धेरै धन्यवाद दिँदै, क्यामेरामा लक्ष्मण सुनारलाई पनि धन्यवाद दिँदै म जगीलाल थापा बिदा हुन्छु। हवस् त, नमस्कार।
तपाई यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल कञ्चन खबरलाई सब्सक्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।